गुड न्यूज सधैँ on. Brought to you by Ncell.
राष्ट्रिय गौरव एवं रणनीतिक महत्वको काठमाडौं–तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक सडक आयोजना अन्तर्गत घट्टेपाखा–धेद्रे सुरुङको ब्रेक थ्रु सँगै निर्माण कार्यले चाँडो पूर्णता पाउने अनुमान गरिएको छ। आयोजनाको भौतिक प्रगति 35.98% रहेको छ। लेन डाँडामा रहेको निजगढ काठमाडौँतर्फको 1.612 किलोमिटर र काठमाडौँ निजगढतर्फको 1.633 किलोमिटर सुरुङ यसअघि नै खनिसकिएको छ। 3.322 किलोमिटरको निजगढ काठमाडौँतर्फको महादेव टार सुरुङ हालसम्म 2.29 किलोमिटर तथा 3.386 किलोमिटरको काठमाडौँ निजगढतर्फको 2.288 किलोमिटर सुरुङ खनिसकिएको छ। सो सुरुङ यसै वर्ष सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। आयोजनालाई 13 प्याकेजमा विभाजन गरी निर्माण गरिएको छ। आयोजना अन्तर्गत विभिन्न स्थानमा निर्माण हुने 89 मध्ये 45 पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनको चरणमा रहेका छन्। बाँकी 4 पुल खोकना क्षेत्रमा छन्। यो क्षेत्रमा भने जग्गा अधिग्रहण सम्बन्धी समस्याका कारण निर्माण कार्य हुन सकेको छैन। तर सरकारले समाधान दिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आश्वस्त पारेका छन्।
एउटा नयाँ अनुभव पनि भएको छ र नेपालका लागि यो राष्ट्रिय गौरवको सँगसँगै विशेष महत्त्व राख्ने, विशेष अर्थ राख्ने एउटा यस्तो आयोजना पनि हो जसले नेपालको अर्थतन्त्र र नेपालको सांस्कृतिक अन्तर्गुलन लगायतका अनेक विषयहरूमा दृष्टान्तको रूपमा अगाडि छ।
प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको यो सडकको लम्बाइ 70.977 किलोमिटर छ। द्रुत मार्गमा 10.309 किलोमिटर लम्बाइको 6वटा सुरुङ बन्नेछन्। फास्ट ट्र्याकका फाइदा। तराई र सङ्घीय राजधानी काठमाडौँ जोड्ने कडीको रूपमा फास्ट ट्र्याक नेपालको लाइफलाइनको रूपमा हेरिएको छ। फास्ट ट्र्याक निर्माणपछि पर्याप्त अध्ययन गरी विद्युतीय रेलमार्गले राजधानी र अन्तर्राष्ट्रिय विमानस्थललाई जोड्न सकिन्छ। व्यापार, व्यवसाय र आर्थिक गतिविधिका दृष्टिले फास्ट ट्र्याक आर्थिक विकासको मेरुदण्डका रूपमा दूरगामी महत्व राख्छ। यात्रामा लाग्ने समय 12 घण्टाभन्दा कममा घटाउन सकिन्छ। तराई क्षेत्रको उत्पादन र व्यापारिक वस्तुहरूको किनबेच सहज हुनुका साथै स्थानीय व्यवसायहरूको प्रवर्धनमा मद्दत पुर्याउँछ। फास्ट ट्र्याकले काठमाडौँ र तराई क्षेत्रको बीचमा सञ्चार र सम्पर्कलाई बढुवा दिन्छ। फास्ट ट्र्याकले यातायात दुर्घटनाहरूको जोखिम कम गर्न सक्छ। फास्ट ट्र्याकको निर्माणसँगै सडक वरिपरि नयाँ सहर र औद्योगिक क्षेत्रहरूको विकास हुने सम्भावना बढ्छ। यात्रा गर्न सजिलो र छिटो हुनाले पर्यटकहरूको आगमनमा वृद्धि हुने र पर्यटन क्षेत्रलाई लाभ पुर्याउँछ। इन्धन बचत हुन्छ र लाखौं लिटर पेट्रोलियम पदार्थमा हुने व्यापार घाटा कम गर्छ। काठमाडौँबाट निजगढसम्मको 72.5 किलोमिटरको उक्त द्रुत मार्ग करिब 1 घण्टामै पूरा गरिने बताइएको छ। द्रुत मार्ग विक्रमसम्म 2083 चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको आयोजना 13 प्याकेजमा विभाजन गरी निर्माण भइरहेको छ। द्रुत मार्ग पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर फराकिलो हुनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा आर्या, काठमाडौँ।